यति बेला खुसीको पलमा छौँ। फाइनल्ली विनोद भाइको घर बन्दैछ र आज जग उद्घाटन गर्दैछौँ हामी जग खनेर।
ल के गर्नुपर्ने अब?
ल
अब तिन ठाउँ गयो, चार ठाउँ, यो कुनामा, त्यो कुनामा, यहाँ गयो।
ए तिन ठाउँ गर्नुपर्ने हो?
अरू घन्टी बजाउनु पर्यो।
घन्टी बजाउनु
ल घन्टी बजाउ त। कुना कुनामा यता यता जताततै छेउने है। ल फुट्छ। ल है विनोदको घर अब बन्यो फाइनल्ली। ल एकदमै हामी खुसीको पलमा छौँ दर्शकवृन्द। विनोद भाइको घरको आज जग उद्घाटन भइसकेको छ र आजदेखि घर बन्न सुरु भइसकेको छ। योभन्दा खुसी खबरहरू के हुन सक्छ होइन विनोद भाइ?
हजुर हजुर।
एकदमै। ल अब प्रसादहरू छ यहाँ, केरा छ होइन। खै केराहरू कहाँ गयो त्यो? ए ल अलिकति प्रसाद ल्याऊ त। यहाँ टिका लगाइदिउ। ल ल टिका चढाइदिउ त्यहाँ। आजै विनोद भाइको जन्मदिन र आजै विनोदको घर बन्दैछ। हेर्नुहोस् त, एकदमै जग पूजा पनि आजै भयो र भाइ विनोदको जन्मदिन पनि आजै पर्यो।
घरको जगको पूजा।
यो कस्तो संयोग, आहा हेर्नुहोस् त। ल भाइ, जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई। र जन्मदिनको उपहार म तिमीलाई के दिएँ थाहा छ?
हजुर
घर है।
धेरै
दाइले घर बनाएर मलाई जन्मदिनको उपहार दिनुभयो भनेर सम्झिनु सधैँभरि।
हजुर।
हस्, हरेक जन्मदिनमा तिमीले यही सम्झिनु है।
हस् ल हुन्छ, ल
ल
मलाई नमस्कार गर्नुहोस् ए बाबु,
हुन्छ, ल
ल ल नमस्ते।
उहाँ नमस्कार सबैलाई
ल
ल सबै
ल जन्मदिनको पनि धेरै धेरै शुभकामना। र आज घर बन्दैछ, आज घरको जग खनियो, जगको पूजा भयो।
मलाई पनि लगाइदिनु।
ल ल नमस्ते।
आहा, बुवालाई पनि लगाइदियो तिमीले कि बुवाले अब बुवा त ठुलो मान्छे, फेरि हामीलाई लगाइदिनु पऱ्यो, ठुलो मान्छेले त सानोलाई।
ल बाबु शुभ बाबु तिम्रो घर घरेली तिम्रो आजबाट तिम्रो दुर्मन्दिर शुभकामना होस्, शुभकामना तपाईँलाई सास सबै दिनुभएको छ।
ल
कहिले साथीहरूलाई नबिर्सिनु, दाईहरूलाई कहिले भोदा दाई पनि सम्झिरहनु, कहिले पनि नबिर्सिनु।
हो
होइन
बिर्सिनु
यो सेउ पनि चढाउनु,
त्यो पनि चढाएको छु।
सेउ पनि चढाउनु।
भयो होइन। ल आमा आउनुहोस् त यता, चप्पल छोडेन आमा।
आउनुहोस् नानी, चप्पल छैन आउनुहोस्,
ल यहाँ उभिनु। ल आमालाई पनि टिका लगाइदियो है। टिका तिमीले लगाइदिन्छ कि आफूले लाउनु आमाले?
टिका लाउनु दिनु, टिका लगाइदिनु,
आमाले लगाइ।
आमाले
आमाले लगाइदिने, त्यहाँबाट आफूलाई पनि लगाइदिनु।
ल आमाले ल आमा छोरालाई टिका लगाइदिनु। खुसी हुनुहुन्छ नि आमा
खुसी छु आज, धेरै खुसी छु म त।
है?
हजुर,
आजै घर बन्न सुरु भयो, आजै छोराको जन्मदिन,
आजै जन्मदिन पनि पर्यो, आजै घरको ऊ पनि भयो, जगको पूजा पनि भयो।
जगको पूजा पनि भयो।
कस्तो सबै परिपाटी राम्रो मिले हो।
धेरै धेरै धन्यवाद छ मेरो छोरालाई।
अब आमालाई कसले लगाइदिन्छ त टिका?
मलाई
छोरालाई लगाइदिनु मिल्छ?
छोरा लगाइदिनु त मिल्छ,
होइन, आमाले आफै लगाए पनि हुन्छ नभए के
दाइ
हुन्छ, म लगाइदिन्छु।
हो। ल मन्त्र पढेर लगाइदिनु।
हुन्छ, राम्रो। तपाईँ चाहिँ छोरो जन्माउनु भएको रहेछ, चाहिँ विश्वमा जिम्मेवारी भन्ने कोही कोहीलाई थाहा थियो, अहिले यो बाबुले गर्दा जिम्मेवारी भन्ने विश्वलाई थाहा भयो। अनि हामीले चाहिँ जिम्मेवारीबाट चाहिँ हाम्रो भोजराज सरले आएर सबै पूजा आजा घरको चाहिँ निर्माण गरिदिनु भएको छ, सबै कहिले पनि नबिर्सिनु र सम्झिरहनु होला। मलाई धन्यवाद छ नि। ल राम्रो छोरो जन्माउनु भएको रहेछ, ठिक छ। ल तपाईँ सबैको जन्मदिन पनि घरको जग पनि आज चाहिँ सबै चाहिँ सम्झिनु होला।
ल हामीलाई पनि अलिकति लगाइदिनु।
ए
लगाइदिनु
ल ल
कता थियो त? ल उहाँले पनि धेरै हाम्रो मेरो छोरालाई अगाडि बढाउनु भयो। आज यस्तो घरको थालन सब जन्मदिन सब मनाइदिनु भयो, खुसी छु।
बस
ल हेर्नुहोस् त दर्शकवृन्द, हामी यति बेला खुसीको पलमा छौँ। भाइ विनोदको जन्मदिन पनि आजै र विनोदको घर निर्माण सुरुवात आज जग पूजाबाट भएको छ। यो कस्तो संयोग दर्शकवृन्द, हेर्नुहोस् त। ल आजै घरको जग पूजा गरेर श्री गणेशाय पनि भयो, आजै विनोदको जन्मदिन पनि भयो होइन, सबै पर्यो होइन।
भयो भयो भयो, सबै मिल्यो, सबै परिपाटी राम्रो पर्यो,
कस्तो एकदमै एकदमै। ल आमा
घरको पनि नयाँ जग्गा
हजुर, खुसी छु, धेरै खुसी छु म त।
खुसी हुनुहुन्छ नि?
म जस्तो खुसी त को होला र?
है।
हजुर, कहिले हुने?
यस्तोमा त खुसी नभए कहिले हुने नानी? राम्रो खुसी आत्मा दिल खुला गरेर कहिल्यै पनि उहाँलाई सरोलाई नबिर्सिनु होला, सम्झिरहनु होला।
रुने दिन त कति आयो गयो, अब गयो जस्तो लागेको छ। रुने दिन पनि खुसी छु।
अनि विनोद, के भन्न चाहन्छौ यो खुसीको पलमा?
मलाई जति पनि सहयोग गर्नुभएको छ होइन यो घरको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई। त्यही भएर अब यस्तो घर कहिले बनाउँला, कहिले यस्तो आमा बुवाहरूलाई बसाल्न भन्ने लाग्थ्यो होइन, दिनरात सोचमा पर्थ्यो, तर आज पुरा हुँदैछ बिस्तारै र छिट्टै पुरा हुन्छ। अब तपाईँहरूले गर्दा सबै तपाईँहरूको टिमहरू, उहाँ श्री दाई, नवीन दाई अनि हाम्रो सनम दाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के भइरहेछ त विनोद यहाँ?
यो त नसोचेकै भइरहेछ।
पूजा जग राख्यो, जग राख्यो।
नसोचेकै भइरहेछ होइन? आहा, साँच्चीकै
यसो चाहिँ टिका चढाउनु भयो त्यो भुवरी फुटकी टिका पनि।
3 वर्ष अघि यही जङ्गलमा आगो लागेर विनोद भाइको घरमा आगो पस्यो अनि घर जल्यो। घर जलेका विनोद भाइको सारा घरमा भएका सबै चिज त जले, तर विनोदको मन चाहिँ जलेन। विनोदको मनमा चाहिँ आमा बुवाको लागि एउटा नयाँ घर चाहिँ जसरी भए पनि बनाइदिन्छु भन्ने थियो। र विनोद भाइको प्रतिभा जब हामीले तपाईँहरूमाझ देखायौँ, विनोद भाइ काठमाडौँसम्म पुगेर गीत रेकर्ड गर्नुभयो। त्यो पनि एउटा होइन, दुईटा होइन, 28वटा गीत रेकर्ड 15 दिनभित्रमा गरेर झन्डै 1.5 लाख रुपियाँ विनोद भाइले कमाएर ल्याएर आउनुभयो। र त्यसमा हामीले थपथाप गरेर आज विनोद भाइको हेर्नुहोस् त घर निर्माण हुँदैछ। अब यो घर कस्तो बन्ने छ भनेर त तपाईँले एक दुई दिनमा देखि नै हाल्नुहुन्छ।